आयो केटा आयो। अनि किन पैसा नदेखा धेरै दिन भइसक्यो, पैसै छैन यार, पैसाले लास्ट धोका दिइरह है। अनि हजार हजार 500को नोट नै देखिरहेन कि मैले आज भोलि यार। कहीँ यो त होइन, यस्तो हुन्छ र 500को नोट हुँदैन, 500को नोट हुनै सक्दैन यो। खोइ त मासल बसाएकै छैन, यो 500को नोट हुनै सक्दैन गाइस।
Relax and take no.
आएर जस्ट बसिरहेको छु फेरि। यो चुरोट मैले खाएन नि फेरि, यो चुरोट मैले खाएन, यो शिखर राइस कसले खाएर फेलाएको छ यहाँनिर, तर मैले खाएन, मलाई नभन्नु है। कति धेरै आयो त ल। Hey, what's up everyone, welcome back to my new vlog. म त धेरै बाँच्दैन होला जस्तो लागिरहेको मलाई त यार। लास्ट प्रेसर राखेको छु कि मैले माथि। अँ के अँ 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 मासाला तिमीहरू रातभरि पुरा डिस्टर्ब गरेर बस्छ है, हामीलाई कहीँ जान्दैन के गर्दैन। यो डगमा कुकुरहरू डिओजी डनहरूले होइन, अनि रातभरि भोकै भोकै गर्छ नि त। हाम्रो अर्जेन्ट काम पर्दाखेरि राति 10-11 बजी जाँदाखेरि यस्तो गर्छ नि, खाला जस्तो गर्छ किन हाम्रो त दिनभरि सुत्या हुन्छ फेरि, थाहा दिएन होइन। अनि मैले मेरो बारेमा मैले ममाथि प्रेसर परेको छ नि जो कुराहरूको हो त्यो तपाईँहरूलाई भनेको छु, तपाईँ पनि त्यत्तिकै लड्नुहुन्छ कि बेहोस भएर। साला मैले झन् कस्तो झेलिरहेको छु यस्तो कुराहरू, के बुझ्नु सकेको छैन मैले। यहाँ सागबारी पनि रहेछ त, सागबारी हो र होइन होला। फेरि आइसकेको छौँ हामी प्राकृतिकको भ्यूको मजा लिँदै। कसो मलाई गाउँघरको भाइब्स लास्टै मनपर्छ क्या, त्यही भएर म हप्तामा एक दुईचोटि यस्तो यस्तो ठाउँमा घुमिरहेको हुन्छु। धानहरू कस्तो राम्रो भएको छ क्या। अनि यो चाहिँ मयलको रुख, हामीले मयल भन्छ, तपाईँहरूले के भन्छ यसलाई? फेरि ए मैले होइन यो अल्लाह फल्लाह भन्छ नि त कसैले। ओइ पाकेपछि खान्छ नि यार, यो बवाल खान्छ नि, कस्तो बवाल हुन्छ यो। अस्ति मलाई त्यहाँनिर एउटा सुड्डीले कस्तो मुख छाडिदियो भने यार, यस्तो झ्याउ लाग्थ्यो नि। मकै पनि रहेछ यतातिर, यो साइडमा मकै, ए कस्तो छ यहाँ मकैहरू पनि पलाएको रहेछ केटा। हरियाली जताततै हरियाली, नेपालको हरियो वन नेपालको धन, हरियो वन नेपालको धन। म त यो बाटोमा हिँड्नै झ्याउ लाग्छ यार, म त यो बाटोमा हिँड्नै झ्याउ लाग्छ भने यार। कस्तो कस्तो मान्छेहरू भेट्छ भने यार, आफै आफै मुख छाड्छ, आफै गाली गर्छ। कोही बात नै। मैले जान्ने अस्ति एउटाले कस्तो काग कराएको कति धेरै कराएको थियो क्या। आयो यार, आयो। भएको। आयो। आयो केटा आयो। ए के हो यार यो मान्छे मार्दै राखेन भित्र।
के हो के, मैले आफै बुझिरहेको। म जान्न के यार। कति धेरै आयो त। ल। फेरि फेरि। छाड्दै गोली मार्दै। मैले बोलाएको थिएँ, यति धेरै बोलाएको थिएँ। आएन नि त अनि। अनि ममा खुबी छैन त, कस्तो खुबी छ? तर घाँटी नै दुख्यो भने यो दिस रङ है। घाँटी चाहिँ जान्छ, यस्तो गर्नु हुँदैन केटा। बाई। सुखको काँडा उखेली फालौँला, सुखको खेती गरौँला। जीवन काली नलागे के भो, सँगै ओह्राली झरौँला। हेर न केटा, बड्डो आइरह, लमक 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 लम्किँदै आइरह। यति घाट छ नि फेरि यहीँ। यो चाहिँ शमशान घाट है, ये इधर। इधर मान्छेको जिन्दा जलाता है। खोलामा माछा हेर केटा, माछा बल्छी हान्ने सिजन पनि भयो त। केटाहरू जान्छ कि जाँदैन? यहाँ आइदिन्थेँ म माछा मार्न, तर यहाँ माछा पाउँदैन यहाँ यस्तो खोलाहरूमा। यहाँ त अलिकति माथि जस्तो त्यस्तो साह्रो फोन छैन। This is the best. मान्छेहरूले यहाँ बिहान बिहान झार फालिरह है। ओ my God, आमा छोरी लाएर। उफ, this nature view. आएर जस्ट बसिरहेको छु फेरि। यो चुरोट मैले खाएन नि फेरि। यो चुरोट मैले खाएन, यो शिखर राइस कसले खाएर फ्यालेको छ यहाँनिर, तर मैले खाएन, मलाई नभन्नु है। म त लास्ट सोझो छु नि, एकदम सोझो छु, एकदम सोझो छु यार। प्लिज, मलाई झुटो एलिगेसन नलाउनुहोस्। अस्ति के म यहीँनिर आएर है, म यहीँनिर आएर म अस्ति मेरो साथीसँग यहाँ आएको थिएँ म, होइन? अनि उसको फ्लाइट थियो कि, अनि त्यतिखेर अब ऊ गाउँदेखि आएको थियो कि, अनि मैले उसलाई नयाँ ठाउँमा घुमाइदिउँ न त नेचुरल भ्यू भनेर यही टाइममा चाहिँ लिएर आएको थिएँ कि, होइन? यही टाइम हो, अब हो, यही टाइममा हो, होइन? यता हरियाली टक्क यस्तो थियो नि त, अनि त्यही भएर उसलाई यहाँ लिएर आएको थिएँ, टक्क बस्यौँ यहाँ, गफसफ हान्यो कि हामीले यहाँ बसेर। अनि उसको चाहिँ अब मान्छेहरूको त हेबिट हुन्छ नि त, होइन? उसले सुट्टा हानिरहेको थियो कि, अनि यहाँले नि त म भिडियो बनाउँदाखेरि म सुट्टा हान्छु भने कि मैले, कस्तो हेरिदिरहेको भने, अनि सुट्टा हान्छु म, तैँले भिडियो बना यत्तिकै भ्युजको लागि भने कि मैले, होइन? अनि लाइटर बालेर सकि नसकी खाएँ है। अनि त्यो भिडियो फेरि त्यहाँ एउटा मार्केट बजार जाँदाखेरि जहिले एउटा फुच्चेले मेरो भिडियो बहुत हेर्दो रहेछ क्या। अनि त्यसले चाहिँ दर भिडियो हेर्थ्यो। मलाई त के भन्छ यार, त्यत्रो मान्छे छ, "अङ्कल तपाईँ झेपमा हो अहिले?" भन्छ है। ला के कुरा गरे भाइ भने, अनि अस्ति त खाएको देखाएको थिएँ त मैले, के हो तिमीहरू के मिसाएर खान्छ क्या अरे के फुच्चेले यार। मलाई लाग्छ कि त्यही फुच्चेले खान्थ्यो होला भनेर, नत्र चुरोट खाएको त उसले डाइरेक्ट चुरोट खाएको भन्थ्यो होला नि त अनि, होइन? थोरै त्यसले मिसाएर खान्छ भन्थ्यो त अनि। त्यसले नि दिने गर्ने रहेछ बच्चाले नै। ऊ टक्क हेर्नु न, देखिन्छ? अँ, देखिरह। जुम हुन्न कि फेरि? Can zoom in or out. अँ, यस्तो केटा है, बिहे भनेको यस्तै केटी गर्नु पर्छ बिहान। खै सुड्डा हो कि सुड्डी हो कि कन्याकुमारी हो कि मलाई थाहा भएन। तर यस्तो केटीहरू चाहिँ बिहे गर्नुपर्छ टक्क आफ्नो टिकटक र अरूभन्दा, सोसियल मिडियाभन्दा बरु अफलाइनमा चाहिँ ध्यान दिने कि अनलाइनमा भन्दा। कस्तो होला यार। उफ। कति टाइम पछाडि बिहान बिहान यस्तो हावा खानु पाएँ यार। कसम भने मुडै चेन्ज भयो मेरो त यार। त्यही भएर क्या धेरै मोबाइल नचला, रुममा नगार्रे होइन, धेरै टेन्सन नलियो। अनि दुनियाँ बहुत बड़ी है होला, दुनियाँ बहुत बड़ी है, बाहर आके देखो। ये देखो साला भ्यू देखो इधर, नेचुरल भ्यू। अनि यस्तो बसिरहेको छु त म, आनन्द आइरहेको मलाई। फिर ऐसा प्रकृति का मजा फिर मिले या ना मिले, फिर एक बार आ जाओ तुम इधर ही। मलाई त बहुत घुम्न किरा लाग्थ्यो पहिले यहाँ है, आजभोलि त किरा झरिसक्यो, आजभोलि त खासै मतलब लाग्दैन। कहिलेकाहीँ स्याटरडे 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 चलेर आइरहेको छु नि म त्यत्रो है, लगभग 5 किलोमिटर यहाँसम्म चलेर आइसकेँ क्या। यहाँ यो माथि डाँडापाटी एकाडोल भन्ने ठाउँमा, ऊ त्यति साइनबोर्ड लेखा एकाडोल भन्ने ठाउँमा छ, आउनु त आइरहेको म पहिले पनि, तर अहिले चाहिँ आयो। अनि बिहान चिया खाने बेला भयो साला, बिहान मुख धोएर जुरुक्क उठेर मुख धोएर केही गरेर नगरेर डाइरेक्ट आएको क्या। अलिक केही खान मन पनि लागिरहेको छैन यस्तो बिहान बिहान मर्निङ टाइममा फेरि जङ्क फुड खाने मन लाग्दैन। रोटी चाहिँ मलाई बहुत मजा, रोटी र अचार, रोटी र चिनी, रोटी र नुन खुर्सानी यस्तो मनपर्छ नि। कोही खुवाउँछ मलाई। जिन्दगी यतिमै जाला जस्तो छ केटा यार। कपाल बवाल छ मेरो होइन त, हेर्नु न कपाल, कपाल त सही छ, एकदमै बवाल छ। अब बिस्तारै बिस्तारै मान्छेहरू 14-15देखि हो कि राम्रो राम्रो देखिने, राम्रो देखिने, पछि 20-22देखि कटिसकेपछि पछि कस्तो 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 कपाल झर्ने, तक्लु हुने है, तक्लु हुने, गाला चिम्रिक्क पर्ने, अनि पिम्पल्सहरू आउने। मेरो त केटा यस्तो भइसक्यो फेस है। यो एउटाले चाहिँ मेरो गाला पहिला एकदमै चिल्लो, म एकदम क्युट थिएँ कि, अनि उसले मलाई के भने कस्तो राम्रो गाला कि हेर त एउटा डन्डीफोर आएन भने च्वाप्पै किस खाएँ। अनि म त्यतिखेर इन्डिया गएको थिएँ कि घुम्न, अनि इन्डिया गएको थिएँ, इन्डिया गएर 2 महिना पछाडि आउँदाखेरि त बाफ्रे यता रातो, पहिला त रातो बवाल थियो नि त होइन, डन्डीफोर आएको रातै। मलाई भन्दा क्या कस्तो राम्रो सुहाउने देखाएको तेरो गाला डन्डीफोर आयो भन्थ्यो। अनि उसले भन्दै थियो अहिले मात्रै सुहाउने देखिया, केही टाइम पछि 1-2 वर्ष पछाडि फेरि उही हामी जस्तै खौलिया परेको हुन्छ भन्थ्यो। त्यस्तो त्यस्तो टाइपको भयो क्या, तर त्यति साह्रो पनि खौलिया परेको छैन हो, हेर्नु न। तर यसको चाहिँ केही इलाजहरू पनि छैन है, त्यो बाहिर खालि बक्सी मात्रै हानिरहन्छ, त्योमा चाहिँ अब क्रिमहरू लाउनु 1000-2000को अनलाइन बुकिङ त्यो झ्याउ मात्रै, त्यहाँ त्यो लगाएपछि झन् गालाहरू यस्तो चाम्रे पर्छ नि, स्किन सब ड्यामेज गरिदिन्छ कि त्यसले। त्यो युज गर्नुभन्दा युज नगरेकै राम्रो। प्रायः है मेकअप गर्ने केटीहरू चाहिँ कस्तो हुन्छ भने पुरा उनीहरू मेकअप गर्दासम्म चाहिँ बवाल देखिन्छ, राम्रो देखिन्छ होइन, पछि मेकअप झर्छ नि त उनीहरूको त। मेकअप भनेपछि अब है हात लाउनु भयो भने हात झर्छ त्यत्तिकै, पानी आयो त्यत्तिकै जान्छ होइन, त्यो सब पुछ्यो भने गाला पुरै चामडी परेर सुड्डी जस्तो देखिन्छ क्या 20-22 भने त्यो धेरै मेकअप गर्नेहरू। त्यही भएर नेचुरल भएर बस्नु मात्रै जे जस्तो भयो भने। त्यो भाइले खानेकुरा लगेर गयो यार, आकसम खानु मन लाग्यो मलाई। खाने मलाई भोक लागेर आयो यार, जहिले भोक लागिरहेको हुन्छ कि मलाई त। राति पनि अब खाना खाएर म डाइरेक्ट सुतेपछि चाहिँ अब त्यस्तो केही खासै फरक पर्दैन। 12-1 बजीसम्म बाँचिरहेको छु भने त यस्तो भोक लाग्छ नि मलाई त। सोयाबिन भयो भने चबाइन्छ मैले, सोयाबिन र चिनी खानुमा झन् यस्तो बेस्ट हुन्छ नि। अनि अहिले पनि यहाँ के खानेकुराहरू लिएर आऊँ भन्ने सोचिरहेको थिएँ कि मैले, तर खानेकुराहरू ल्याउँदैन म, किनभने अब यहाँ सबै जङ्क फुडहरू के खानेकुरा के खाने कि यार है। अब बेकरीहरू यहाँ खासै पाउँदैन, त्यो घिनाएर बेकरी मलाई मनै पर्दैन, खालि मुख मात्रै घाँटी मात्रै लाग्छ त्यो बेकरी खाएपछि। अब यहाँ पाउनु भने चाउ चाउ बिस्कुट, फ्रुटी, कुरमुरे, अनि त्यो कसले खान्छ बे, खाइरहेको थियो त जहिले नै होइन, त्यो भएर छ्या त्यो त खाने मन लाग्दैन मलाई, खाने जस्तो केही छैन क्या। त्यो भएर डाइरेक्ट यतातिर आएँ म। अहिले चाहिँ भोक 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 लागिरहेको क्या। हिन्दूरियो ने कसम भने यहाँ बसेर यस्तो मजा आइरहेको छ नि। अनि मैले के प्लानिङ गरिरहेको छु भने अहिले चाहिँ यहाँ खासै त्यो मैले भने जस्तो हुँदैन होइन। अब त्यो चाहिँ त्यो मैले भने जस्तो प्लानिङ अनुसार चल्यो भने केटाहरू चाहन्छ दुई चारजनाको ग्याङ हो र यो one of the best wanted ठाउँमा जाने कि है, कराही बोक्ने, टेन्ट बोक्ने होइन, अब खानेकुराहरू, ग्यासहरू, सानो ग्यास हुन्छ नि एउटा 10 केजी समथिङ है, हो त्यो सबै लगेर सामान सामान लगाएर होइन, अनि चार पाँचजना ग्याङ गएर जङ्गलतिर के टक्क अब नेचुरल ठाउँ हुन्छ त्यहाँ त अब कस्तो के यस्तो यस्तो त हुँदैन नि काहीँ काहीँ के होइन। त्यहाँ गइसकेपछि त अब चराहरू मात्रै कराउँछ, अनि त्यहाँ हावा कस्तो दामी लाग्छ, त्यस्तो फिलिङ्सहरू लिने कि त्यहाँ गएर। अनि टक्क त्यहाँ नाइट आउट हानेर आउनुपर्छ एक रात बिताएर, यस्तो बवाल हुन्छ नि। त्यो अहिले भएन, अहिले केटाहरूलाई बोलाएको छ, केटाहरू खासै आउँदैन अहिले है, मसँग खासै सब्सक्राइबरहरू पनि छैन, त्यति साह्रो भ्युजरहरू पनि छैन। धेरै नभए पनि 1000 भ्युजरहरू मेरो पछाडि लाग्यो भने दिनमा अब जस्तै मैले भिडियो पोस्ट गरेँ 24 घन्टाभित्रमा 10Kसम्म भ्युज गयो भने होइन, डेली के एभ्री डे 10K पुग्नु पऱ्यो कि 24 घन्टाभित्र। त्यो भइसकेपछि त केटाहरू आउँछ नि त, अब यो हो यो त अलिकति जो चल्दो भइसकेको छ, अब त्यो बुझ्छ नि त केटाहरूले। अनि त्यो भइसकेपछि उनीहरूलाई लदारेर भयो भने माथि जङ्गलमा लगेर छाने क्या तिनीहरूलाई, अनि पो आउँछ मजा त। आजभोलि फेरि बर्खाको टाइम छ, कतिखेर पानी पर्छ थाहा नै हुँदैन क्या। मलाई के के भन्नु झ्याउ लाग्यो यार।
लाजै लाग्यो। इन्दुरियो नजदिकिया तिम्रो घरको वरिपरि आएर घरि घरि म बसेको, त्यसै हो र भन त्यसै हो र तिमीलाई देख्दा यो मन रुने। अनि किन पैसा नदेखा धेरै दिन भइसक्यो, पैसै छैन यार, पैसाले लास्ट धोका दिइरह है। अनि हजार हजार 500को नोट नै देखिरहेन कि मैले आजभोलि त यार। कहीँ यो त होइन, यस्तो हुन्छ र 500को नोट हुँदैन, 500को नोट हुनै सक्दैन यो। खै त मासल बसाएकै छैन, यो 500को नोट हुनै सक्दैन गाइस। के भन्नु गाह्रो छ यार, पैसा नभए तनाव छ यार। म धेरै ठुलो भइसकेँ केटा है, म जिस्काएन तिमीहरूलाई, तपाईँहरूलाई म जिस्काएन यार, साँच्चै ख्याल ख्यालैमा भस्सुको ठुलो भइयो। अब लाज लाग्नु, पहिला यो कुराहरू सुन्दाखेरि लाज लागेर आउँछ तर यो गर्नुपर्ने कुराहरू हुन्छ, हामीले गर्नैपर्छ। अब यो गर्ने बेला पनि भइसक्यो। अब मैले के सोचिरहेको छु भने मेरो लास्ट भ्लग चाहिँ कहाँ हुन्छ भने, म मेरो करियर त सक्नु पऱ्यो होइन, अब करियर नबने पनि अब अलिअलि रया फया करियरलाई पनि सक्नु पऱ्यो नि त। त्यो अब बिहे गरिसकेपछि त करियर गयो। अनि त्यही भएर चाहिँ अब लास्टचोटि मेरो भ्लग आउँछ केटा, लास्ट भ्लग आउँछ, टक्क केटी चाहिँ भगाएको है। मैले बिहे गर्दाखेरि म माग्दै माग्दैन कि मासुको झोल, माग्ने मान्छे, माग्ने टाइपको मान्छे नै होइन, म सिधै भगाइदिने है। राति टक्क गरेर भ्लगिङ आउँछ, अनि उसको घरदेखि मेरो घरसम्म लिएर आएको, त्यति लास्ट भ्लग त्यति हो केटा। अनि त्यसपछि तिमीले मेरो थोपडा हेर्नै पाउँदैनौ। अब यत्रो वर्ष यति धेरै कुराहरूको एक्सपिरियन्स भइयो है, अब मनमै छन् यो कुराहरू, अब मन दिमागमा त्यति अरू छैन है। अनि केटा हो, अब मैले बिचबिच के सोचेको भने डेली डेली भ्लग गरेर पनि काम छ कि त्यो टाइम स्पेन्ड हुन्छ कि। अब जस्तो यार म यहाँ 2 मिनट बोल्नुको लागि भयो भने अब कहाँ आएछु म हेर्नु न पहिला यहाँ, अनि यहाँ फेरि फर्केर जानुपर्छ अहिले 5 किलोमिटर तल, अनि त्यहाँ जाँदासम्म त त्यति टाइम बित्छ, कहाँ टन्नै हो क्या। मैले त के सोचिरहेको छु भने म 1K vlog चाहिँ जसरी भन्यो च्यानलमा क्रिएट गर्छु समथिङ। यो च्यानलमा चलाएको 8 मन्थ भइसक्यो है, 8 मन्थ भइसक्यो र यो 8 मन्थमा जमाजमी 200 भ्लग्सहरू रेडी भइसकेको छ कि मैले अहिलेसम्म 200वटा भ्लग क्रिएट गरिदिइसकेको छु। अब 800वटा भ्लग क्रिएट गर्न बाँकी छ, अनि 1000 भ्लग हुन्छ। म 1000 भ्लग बनाएर चाहिँ म छाडिदिन्छु है। मसँग खतरा एक्सपिरियन्स छ है, म खतरा यो भ्लग बनाउनेमा नचले पनि अब जस्तो आफ्नो ठाउँमा त बवाल चलिरहेको छु है, मैले चलिरहेको छु अब है, च्यानल नचले पनि म चाहिँ बवाल चलिरहेको छु। मैले के सोचिरहेको छु भने अब 1000वटा भिडियो क्रिएट गरिदिन्छु, अनि त्यसपछि छाडिदिन्छु के, अनि पछि अहिले नहेरे मान्छेहरूले राम्रो लागेपछि पछि त हेर्ला नि। अब त्यही सोचिरहेको छु मैले, अब हेर्ला कि बाल भएन, तर 1000वटा भिडियो चाहिँ कम्प्लिट गरिदिन्छु म। दिनमा 2वटा भिडियो चाहिँ क्रिएट गरिदिन्छु क्या, त्यस्तो लागिरहेको मलाई। दिनमा 2वटा भ्लग चाहिँ बनाइदिन्छु म, कि दिनमा 2वटा भ्लग बनाउँछु कि भने यो कुराहरू छाडिदिन्छु जस्तो लाग्छ मलाई। यो त पार्ट टाइम जब केटा, कहिले पनि करियर बनाउँछु म, सबै काम छाडिदिन्छु, यसो पछाडि लाग्छु न, यस्तो गर्नु हुँदैन है, लास्ट गाह्रो हुन्छ। जो मैले गरेँ त्यो गल्ती त्यो तपाईँहरूले नगर्नु होला। अनि अर्को कुरो के भनेपछि यो पानीपुरी बेच्न जानुपर्छ क्या हो, ए बरफ भनेको थिएँ। अब जेठको महिना गइसक्यो, अब झन् त्यस्तै बरफ बिक्दैन अब केटा, बरफको व्यवहार डुबिसक्यो। अब पानीपुरी चटपटे पसल चाहिँ खोल्नु पर्ला जस्तो छ, पिपलको बोट मुनि टक्क शीतल हावा सरर लाग्दै केटाहरूलाई है चटपटे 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 डायलग बिर्सिलेँ मैले, के भन्छ यार डायलग बिर्सिलेँ यार। त्यहाँ लमाइमा हामी झर्दाखेरि त्यहाँ भन्थ्यो क्या, के भन्छ लास्टमा चटपटे आलु चना चटपटे त्यस्तो टाइपको कुराहरू दिन्थ्यो क्या। त्यसो गरेर व्यवहार गर्नुपर्छ अब। दोरियो नजदिकियो का ठाउँ त बवाल छ होइन त, हेर्नु न यार यस्तो राम्रो छ है। चट्टै एउटा घर हालेर त्यस्तो गरेर घर हालेर अनि दामी तरिकाले बनाएर राखेर अनि सादीवादी हानेर टक्क फ्यामिलीहरूसँग सबैसँग सँगै बसेर एउटा पिसी लिएर अनि गेमिङ गरेर ट्याक्क बस्दै आहा न्याट सोचे जस्तो कहाँ छ र। जे होस् दुःख पाउनु भने धेरै ठुलो कुरा हो, धेरै कुराहरू एक्सपिरियन्स हुन्छ केटा है। अब धनी बाबुको छोराहरूलाई त्यति कुराहरू थाहा छैन क्या जति हामीलाई हुन्छ भने, जति हामीले काम गर्न सक्छ, जति हाम्रो हड्डी बलियो छ त्यति हुँदैन क्या। कहिले पनि आफूलाई होइन, म त हेर केटा, म कसैलाई ज्ञान पेल्न आएन यहाँ होइन, म यति भन्छु है, म आफ्नो ठाउँमा ठिकै छु क्या। मान्छेहरू कस्तो रोगी हुन्छ, कस्तो कस्तो रोग हुन्छ कि मान्छेहरूलाई। म मेरो तल खुट्टाको नङदेखि, यहाँ खुट्टाको नङदेखि लिएर माथि कपालको टुप्पासम्म मलाई केही पनि भएन, एकदम गुड छु कि म। तलदेखि माथिसम्म मलाई केले छोएको पनि छैन, के रोगी भएको पनि छैन। यही गर्वबाट मान्छु मैले कि भगवान्ले मलाई जे जस्तो भयो भने एउटा स्ट्रङ म्यान बनाएर चाहिँ पठाएकै हो है।
मतलब स्ट्रङ बनाउनु भगवान्ले पठाएकै होइन कि अब आमाबाबुको स्याहार पायो नि त राम्रो। अनि त्यही भएर मलाई मेरो मम्मी ड्याडीहरूले लास्ट केयर गर्नुभयो र अहिले म यस्तो स्वस्थको साथै एकैचोटि हाने फर्म नै बगाइदिन सक्छु, तर बगाउँदैन होस्, किन क्षतिपूर्ति गराइदिनु। हेर न केटा यार, यस्तो नेचर भ्यू हेर न, तिम्रो के गरेर बस्छ यार, ना चट्ट लाएर। केटा म जान्छु अब है, म धेरै राम्रो छु, म धेरै भिडियोहरू बनाउँदैन, केटीहरू त्यसै पट्टिन्छ फेरि। Hope you enjoy this video. भेटौँला अर्को भिडियोमा। कस्तो राम्रो देखेर कसम भने तब तब। मैले तिम्रो लागि भाउजू खोजिदिइसकेँ, अब म चाहिँ भ्लग बनाएर बस्ने हो, तिमीहरूको भाउजू चाहिँ खेतमा काम गरेर बस्छ। उता गइरह अघिकै हो कि यस्तो दुःख गर्छ अनि। ल केटा, मेरो अब बिहे छ मङ्सिरको 35 गते बिहे छ, बिहेमा आऊ केटा हो, 35 गते, 35 गते।